डाक्टर तोशीमा चाहिँ नआए हुन्थ्यो, उम्मेदवारी नै खारेज भए हुन्थ्यो भनेर रोक्नै खोजेको थियो नि त तपाईँलाई।
एकदम एकदम राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रहार हुने भनेको पछिल्लो समय पार्टी बनिसकेपछि हुन थाल्यो होइन। अब मलाई मेरो केसमा त सुरुवाती दिनमै त्यो बेलामा जब उम्मेदवारी दिँदै थियो त्यो बेलादेखि नै म चाहिँ मुद्दा लड्दै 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 अहिले 2.5 वर्षको लडाइँपछि बल्ल यो सांसद पद चाहिँ योग्य हो है भन्ने स्थापित भएको छ कि।
रवि लामिछानेले कुनै पनि विषयमा बोलिरहनु भएको छैन, अनि उहाँ चाहिँ थाक्नु भएको हो कि तपाईँहरूका पार्टी सभापति बोल्न मन नलागेको कि, या तपाईँहरूले नै पार्टी सभापतिज्यू अहिले नबोल्नु भनेर तपाईँहरूले नै त्यो खालको सल्लाह दिनुभएको हो कि, खोजिरहेछन् क्या मिडियामा अहिले।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका एक एक केन्द्रीय सदस्य र सांसदहरूले बोलेको भनेकै रवि लामिछानेज्यूले बोल्नुभयो हो नि त।
गाँजा र सेक्स चाहिँ फ्री अथवा खुल्ला गर्नुपर्ने जुन काङ्ग्रेसका प्रमुख सचेतकको जुन धारणा छ, as a medical students, as a doctor, as a law maker, as a female, तपाईँ as a medical student, as a doctor, as a law maker र एज अ फिमेल के भन्नुहुन्छ?
हक अधिकारकै कुरामा लडाइँ भइरहेको छ अनि यहाँ चाहिँ महिलाहरूलाई यौन व्यवसायतिर ढकाल्न खोज्नु भनेको त
तपाईँलाई के लाग्छ अहिले यो सहज परिस्थिति छ नेपालको जियोपोलिटिक्स या अलिकति गम्भीर मोडमै पुगिरहेछ?
एउटा कुरा हामी के स्पष्ट हुन जरुरी छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै यो पुरातनवादी सोच भएका र अहिलेको व्यवस्था हाँकिरहेकाहरूले सही ढङ्गले सुसंस्कृत तरिकाले एउटा भनौँ न सुशासन ल्याउन नसकेको कारणले, भ्रष्टाचारमा लिप्त भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको हो नि त। जनता त एउटा राजासँगको हिजोको निरङ्कुश एउटा समाजसँग आजित भएर जनताले नै फालेको जुन मोनार्किजमलाई फेरि इस्टाब्लिस गर्नको लागि जनता यसरी सडकमा उर्लिन पर्ने अवस्थै छैन नि। तर किन त्यो अवस्था आयो भन्दाखेरि
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला नेपालको जियोपोलिटिक्स अहिले ठ्याक्कै बिचमा आएको छ। राजावादी राष्ट्रवादी एकातिर, गणतन्त्रवादी अर्कोतिर, र यति बेला सत्तारूढ दल र विशेष गरी प्रमुख प्रतिपक्षी दल अर्थात् माओवादी केन्द्र समेत अहिले सत्तारूढ दल नेकपा एमाले र नेपाली कङ्ग्रेससँग अहिले अन्तर संवादहरूमा व्यस्त भएको छ। अहिले पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली प्रधानमन्त्री र त्यस्तै गरी शेरबहादुर देउवाको बीचमा अहिले अन्तर संवादहरू जारी भएको कुरा पनि जानकारीमा आएको छ। अब प्रश्न आएको छ, अहिले दुईवटा विकल्पमा अहिले चर्चाहरू छलफलहरू भएको छ। एउटा विकल्प भनेको नेपाली कङ्ग्रेसले अबको सरकारको नेतृत्व गर्ने, कङ्ग्रेस एमालेको गठबन्धन टुटाउने र त्यसमा माओवादी केन्द्र लगायत सरकारमा सहभागी हुने र अन्य नयाँ दलको समर्थन लिने, र अर्को फेरि अहिलेको नेतृत्वलाई नै अगाडि बढाउने अर्थात् प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली नै कायम रहने र त्यसमा माओवादी केन्द्र सहितलाई सरकारमा राख्ने र मन्त्री परिषद भनौँ अथवा भनौँ क्याबिनेट मेम्बरहरू चाहिँ मन्त्रीहरू चाहिँ रिफर्म गर्ने, नयाँ नयाँ मन्त्रीहरू हाल्ने र अहिले भएका कतिपयको जसको पर्फर्मेन्स राम्रो छैन उनीहरूलाई चाहिँ बोलाउने, फिर्ता बोलाउने, यो दुईवटा धारमा अहिले छलफल भएको कुराहरू आएको छ। त्यस्तै गरी 15 गते, आगामी चैत्र 15 गते गणतन्त्रवादीहरूको शक्ति प्रदर्शन छ, तर त्यसलाई काउन्टर दिन अहिले राजावादी राष्ट्रवादी भन्दा पनि दुर्गा प्रसाई जो अभियन्ता हुन्, दुर्गा प्रसाईले म भुइँ मान्छेको आवाज बोल्छु भन्दै यति बेला 15 गतेको गणतन्त्रवादीको शक्ति प्रदर्शनलाई दुर्गा प्रसाईले काउन्टर दिएका छन्। दुर्गा प्रसाईले भनिरहेका छन्, म त्यो दिन तीन कुनेमा 10 देखि 15 लाख मिनिमम जनताहरू हामी उतार्छौँ, उत्रिन्छौँ र हरेक घरबाट दुईजना हुनुहुन्छ र विदेशबाट पनि थुप्रै आउँदैछन् र कतिपय अवस्थामा त्यहाँ केही अराजक कुराहरू पनि, मुठभेडका कुराहरू पनि आएका छन्। त यसले समग्र के देखाइरहेको छ भने नेपालको अहिलेको अवस्था त्यति राम्रो, त्यति ठिक देखिएको छैन। अब जनताले कुन चाहिँ धार मन पराउँछन्, जनताको बहाव कता जान्छ, त्यही बहाव अन्तर्गत नै त्यही चिज इस्टाब्लिस हुने र त्यो बहावमा अरू को को बग्ने हुन् यसै भन्न सकिने अवस्था अहिले देखिएको छैन। त यो सँगसँगै जसरी अहिले लामो समयदेखि शासन सत्तामा बस्नेहरूले राज्यको ढुकुटीको दोहन गर्ने, भ्रष्टाचार, बेतिथि, कुशासनका दुनियाँ नाम जोडिने, अनुसन्धान नहुने, मुद्दा नचल्ने, विपक्षीहरूलाई मात्रै कर्यापझाप पार्ने, जनताहरू आजित हुने, युवाहरू विदेशमा जाने, यो सम्पूर्ण गतिविधिहरू हेर्दै हेर्दै जाँदा पछिल्लो समयमा रवि लामिछाने, बालेन शाहहरू जस्तालाई मत दिएर आशाको केन्द्रमा जनताहरूले ल्याएका थिए। त अहिले यो घटनाक्रम जसरी विकसित भयो, विशेष गरी गएको 25 गतेबाट अहिले हेर्दाखेरिमा चाहिँ के लाग्छ भने अहिले बालेन शाह, रवि लामिछानेहरूको चर्चा पनि अहिले अलिकति ओझेलमा बसेको हो कि जस्तो लागेको छ। र कतिपयले भन्दैछन् रवि लामिछाने किन बोल्दैनन्, रवि लामिछानेलाई मुद्दाको विषयमा कानुनले नबोल्नु भने होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले देशमा यस्तो खालको विषम परिस्थिति हुँदा पनि रवि लामिछाने कहाँ छन्, किन बोलेनन्, अहिलेको अवस्था के हो भन्ने लगायतका प्रश्नहरू पनि उठिरहेका छन्। त दर्शकवृन्द, समग्रमा अहिले यहाँलाई जानकारी नै होला, सञ्चार माध्यममा आइसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद डाक्टर तोसीमा कार्कीलाई जुन बेला उनले ललितपुर जिल्लाबाट आफ्नो उम्मेदवारी दिँदै थिइन्, उम्मेदवारी दिँदै गर्दा उनको उम्मेदवारी चाहिँ गैर कानुनी भयो। उनले नेपाल सरकारको जागिर खान्छिन्, तलब भत्ता सुविधा लिएकी छिन्, त्यसैले उनले कानुन अनुसार चाहिँ उम्मेदवारी दिन पाउँदिनन् भनेर रिट हालिएको थियो। डाक्टर तोसीमा कार्कीको उम्मेदवारी रोक्नको लागि रिट हालिएको थियो। त्यसबेला सर्वोच्च अदालतले अन्तरिम आदेश गरेको थियो चुनावमा लड्नको लागि तोसीमा कार्कीलाई नरोक्नु भनेर, र केही दिन अगाडि चाहिँ त्यसको अदालतले फैसला गर्यो र फैसलामा के भन्यो भने डाक्टर तोसीमा कार्कीको सांसद पद पनि जाँदैन, उनले उठ्न पाउँछिन् र जुन आरोप लगाइएको थियो यो आरोपमा दम छैन। उनले भनेकी थिइन् त्यसबेला म मेडिकल काउन्सिलको मेम्बर हुँ, मैले खालि मिटिङको भत्ता मात्रै खान्छु, त्यो चाहिँ कानुनमा पर्दैन, त्यतिले चाहिँ कानुनले रोक्दैन भनेर डाक्टर तोसीमाको तर्क डे वानदेखि त्यही नै थियो। र फाइनली अन्ततोगत्वा डाक्टर तोसीमा कार्कीलाई सर्वोच्च अदालतले मुद्दा जिताएको छ। त त्यो विषयमा पनि हामी डाक्टर तोसीमा कार्कीसँग कुराकानी गर्नेछौँ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले जसरी चुपचाप छन्, आखिर रवि लामिछाने किन चुपचाप छन् भन्ने विषय प्रसङ्ग पनि त्यहाँनिर हामी जोड्नेछौँ। र सँगसँगै अहिले पछिल्लो समयमा आएको सदनमा उठेको गाँजा र सेक्स चाहिँ फ्री अथवा खुल्ला गर्नुपर्ने जुन काङ्ग्रेसका प्रमुख सचेतकको जुन धारणा छ, as a medical students, as a doctor, as a law maker, as a female, त्यो आधारमा पनि हामीले डाक्टर तोसीमालाई यो विषय प्रसङ्ग पनि राख्ने हामीले जमर्को गरेका छौँ भने त्यस्तै गरी अहिले विद्यार्थी युनियनको जसरी चुनाव भएको छ, निर्वाचन भएको छ, समग्रमा विद्यार्थीहरूलाई चाहिँ कस्तो स्कुलिङ चाहिन्छ र यो युनियनमा कतिपय ठाउँमा जुन खालका घटनाहरू देखिए यसलाई हामीले चाहिँ कसरी लिने, यसलाई चाहिँ विद्यार्थीहरूलाई स्टुडेन्टहरूलाई अझ चाहिँ क्षमतावान कसरी बनाउने भन्ने विषय पनि हामीले डाक्टर तोसीमासँग गरेका छौँ। त दर्शकवृन्द, हामीले यति बेला हामी सिंहदरबारको प्राङ्गणमा छौँ र यहीँनिर डाक्टर तोसीमा कार्कीसँग हाम्रो जम्का भेट भएको छ। उहाँसँग गरेको कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद डाक्टर तोसीमा कार्की। डाक्टर साहब, यहाँलाई हेडलाइन नेपालमा स्वागत छ।
नमस्ते, thank you.
सर्वप्रथम यहाँलाई बधाई छ,
धन्यवाद, मेरो मतदाताहरूलाई धन्यवाद भन्न चाहन्छु।
किनभने त्यसपछि हाम्रो भेट पनि भएको थिएन सम्भवतः, र धेरैले धेरै खालका प्रश्नहरू उठाएका थिए। जे होस्, सार्वजनिक पदमा बसेर लाभ लिए डाक्टर तोसीमा कार्कीले लिनुभयो भन्ने ती भन्नेहरूलाई चाहिँ अहिले बोल्ती बन्द भयो नि त।
एकदमै यो लाभको पदले एउटा स्पष्ट परिभाषा पनि एउटा नजिर स्थापित गरेको छ जस्तो लाग्छ होइन। सरकारबाट प्रत्यक्ष रूपमा पारिश्रमिक पाइरहेको पद चाहिँ लाभको पद पर्ने हो। तर म नेपाल मेडिकल काउन्सिलमा हुँदै गर्दाखेरि मैले पारिश्रमिक लिएको होइन, बैठक भत्ता भन्ने हुन्थ्यो बैठक बसेको बेलामा, त्यही हो।
जसले तपाईँलाई चाहिँ त्यहाँ मुद्दा हाल्न खोज्यो अथवा रिट हाल्यो त्यो चाहिँ एउटा सुनियोजित जस्तो पनि प्रमाणित भयो।
एकदमै एकदमै यो एउटा षड्यन्त्रपूर्वक नै भएको थियो र आम जनताले मतदाताले त्यो बुझ्नु नै भएको थियो। त्यो भएर सुरुवाती दिनदेखि नै उहाँहरू मेरो सँगै हुनुहुन्थ्यो यो लडाइँमा, उहाँहरूको साथमा नै यो विजय हासिल भएको हो। र अधिवक्ताज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, विशेष त हाम्रो ओम प्रकाश अर्यालज्यू, भीमार्जुन आचार्यज्यू, ललित बस्नेतज्यू, सुरेन्द्र भण्डारीज्यू, उहाँहरूले सुरुवाती दिनदेखि नै निरन्तर पटक पटक बहस, 2.5 वर्ष लाग्यो यो मुद्दा टुङ्गिएको छ। र न्यायाधीशज्यूहरूलाई पनि विशेष धन्यवाद। न्याय चाहिँ हुँदो रहेछ है श्रीमानज्यूहरूलाई होइन, किनभने सच्चा लडाइँमा तपाईँ हुनुहुन्छ, निरन्तर लाग्नु भएको छ भने न्याय स्थापित हुन्छ भन्ने एउटा विश्वास अझै बढेको छ।
श्रीमानज्यूहरूलाई के छ? अनि तपाईँलाई त्यति बेला रोक्नै खोजेको थियो है चुनावमा डाक्टर तोसीमा चाहिँ नआए हुन्थ्यो, उम्मेदवारी नै खारेज भए हुन्थ्यो भनेर रोक्नै खोजेको थियो नि त तपाईँलाई।
एकदम एकदम राष्ट्र स्वतन्त्र पार्टीलाई प्रहार हुने भनेको पछिल्लो समय पार्टी बनिसकेपछि हुन थाल्यो होइन। अब मलाई मेरो केसमा त सुरुवाती दिनमै त्यो बेलामा जब उम्मेदवारी दिँदै थियो त्यो बेलादेखि नै म चाहिँ मुद्दा लड्दै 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 अहिले 2.5 वर्षको लडाइँपछि बल्ल यो सांसद पद चाहिँ योग्य हो है भन्ने स्थापित भएको छ कि।
डाक्टर साहब, अब म अलिकति अगाडिको स्मरण गर्न चाहेँ होइन, कुनै दिन अहिलेका पूर्व प्रधानमन्त्री कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई एउटा टेलिभिजन कार्यक्रममै भन्नु पर्ला होइन, त्यो साझा सवालमा तपाईँले प्रश्न गर्नुभएको थियो।
हो हो, साझा सवाल।
त्यतिखेर चाहिँ यो तरिकाले चाहिँ त्यो चाहिँ यो तरिकाले चाहिँ हुँदैन भन्ने लाइनमै थियो तपाईँको प्रश्न।
केही वर्ष त भइसक्यो नि, त्यसपछि तपाईँ अब धेरै बागमतीमा पानी बगे, तपाईँ पनि राजनीतिमा आउनुभयो, आफ्नो चिकित्सक पेसाबाट अलिकति बाहिर आउनुभयो, राजनीतिमा आउनुभयो, देश बनाउनुपर्छ भनेर आउनुभयो। त्यो बेला पनि प्रश्न गर्ने ठाउँमै हुनुहुन्थ्यो, आज पनि प्रश्न चाहिँ उठिरहेछ शासन सत्तामा बस्नेहरूलाई के परिवर्तनै आएको छैन जस्तो देखिन्छ, कस्तो अनुभूति हुन्छ भन्नुहोस् त?
त्यो बेला म एउटा टेलिभिजनको कार्यक्रम खोज्दै खोज्दै गएर म प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्ने माध्यम खोज्दै जाँदाखेरि साझा सवाल मार्फत मैले प्रश्न राखेको थिएँ। अहिले अब जनताबाटै मत लिएर एउटा प्रत्यक्ष निर्वाचित सांसद भएर जनताको प्रत्यक्ष रूपमा नै संसदमा उभिएर सरकारलाई र प्रधानमन्त्रीलाई मैले प्रश्न राख्न सक्छु। त्यो अधिकार मलाई आम जनताले नै दिनुभएको छ। तर यति दौरानमा फरक यति मात्र छ कि सुन्ने कानहरूमा फरक छैन, तर बोल्ने आवाजहरूमा फरक परेको छ। के भन्दाखेरि हिजो हामी एउटा व्यक्ति भएर बोल्थ्यौँ, अहिले हामी जनताको प्रतिनिधि भएर बोलिरहेका छौँ, जनताको आवाज बोलिरहेका छौँ। र यति मात्र होइन, आम नागरिकमा राज्यमा एउटा आशा पलाएको छ होइन। अब चाहिँ यो पुरानै शैलीले हुँदैन है, पुरातनवादी सोचले हुँदैन है, यो राणाकालीन सोच जुन मानसिकतामा छ युवाहरूलाई भोटिङ भनौँ न, अहिले तपाईँको देशभरि भएका 42% भन्दा बढी युवाहरू देशमै बस्न नसक्ने स्थिति बनाउनुको पछाडि एक मात्र षड्यन्त्र के हो जस्तो मलाई लाग्छ भने युवाहरू देशमा नबस्नु नै यिनीहरूलाई फाइदा छ कि भोट, किनभने यिनीहरूलाई थाहा छ कि अबको नयाँ युवाले यही पुरानै दलहरूमा भोट हाल्दैनन्, अब नयाँ खोजी गरिरहेका छन्, परिवर्तित नेतृत्व चाहिँ खोजी गरिरहेका छन्, यिनीहरूले भोट हाल्दैनन्, त्यही भएर यिनीहरू देश छोडेरै जाउन् भन्ने किसिमको एउटा षड्यन्त्र रचेर नै जाना जान नेपालमा चाहिँ रोजगारी सिर्जना नगरिदिने, कल कारखानाहरू बन्द अवस्थामा राखिदिने यस्ता किसिमका क्रियाकलाप चाहिँ सुनियोजित हो भनेर भन्न चाहन्छु म।
भनेको हिजो शेर्पा
अझै यो कुरा चाहिँ हिजोको दिनमा म एउटा प्रश्नकर्ता भएर मात्रै काम गरिरहेको थिएँ भने अहिले म राजनीतिमै छिरेर मैले यो फोहोरको डङ्गुरमा नै हात हालिसकेपछि कस्तो किसिमको फोहोर हुँदो रहेछ, फोहोर पार्ने के के नियत हुँदो रहेछ, कसरी के चाहिँ अवस्था रहेछ भन्ने कुरा त मैले भित्रै गएर बुझेँ नि त। अझै त्यही कारणले अब यसको प्रोज एन्ड कन्स दुवै छ भनेर भन्छु म होइन। हामीले अझै बुझ्दै गएका छौँ, सङ्घर्ष र चुनौती सँगसँगै हामीले चाहिँ एउटा अवसरको रूपमा र आशाको रूपमा जनताले हेरिराख्दाखेरि यसलाई हामीले सक्दो उपयोग गरेर राष्ट्रहितको लागि काम गर्ने हो।
जस्तो नि डाक्टर साहब, तपाईँ एउटा मेडिकल फिल्डकै नै अब त्यही स्टुडेन्ट नै हुनुभयो होइन, मेडिकल फिल्डकै स्टुडेन्ट हो एज अ डक्टर। अहिले पछिल्लो समयमा नेपाली कङ्ग्रेसका प्रमुख सचेतकले चाहिँ गाँजा र सेक्सको विषयलाई लिएर यसलाई चाहिँ खुला गर्नुपर्छ, फ्री गर्नुपर्छ भन्ने टाइपको अभिव्यक्ति दिएपछि अहिले विवादित भयो। तपाईँ as a medical student, as a doctor, as a law maker र एज अ फिमेल के भन्नुहुन्छ?
होइन, यो समाजलाई एउटा बाटो देखाउने पनि हाम्रो काम हो होइन। सुसंस्कृत परिष्कृत समाज हामीले बनाउनु छ भने हरेक कुराको एउटा मापदण्ड हुन्छ, एउटा सिमाना हुन्छ, एउटा लिमिटेसन हुन्छ होइन। त्यो लिमिटेसनमा बसेर काम गर्ने हो। जस्तै भनौँ धेरैवटा देशमा गाँजा चाहिँ मजाले बिजनेसको रूपमा नै कमर्सियलाइज गरेर गाँजा उत्पादन गरिन्छ, त्यसलाई मेडिसिनल हर्बको रूपमा प्रयोग गरिन्छ। अझै भनौँ न हिप्पी ट्रेल भन्ने एउटा छ नि, सुन्नुभयो होला। हिप्पी ट्रेल भन्ने त्यो अवधारणा के हो भने कहाँदेखि युरोपदेखि मान्छेहरू हिँडेर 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 नेपालको गाँजा चाहिँ सर्वोत्कृष्ट छ भनेर यहाँसम्म आइसक्दाखेरि नेपालले नै यसलाई कमर्सियलाइज गरेर के अरे एउटा मेडिसिनल हर्बको रूपमा र कमर्स एउटा भनौँ बिजनेसको रूपमा इस्टाब्लिस गर्न नसक्नु त एउटा कमजोरी नै हो। तर त्यो भन्दैमा हामीले एउटा के भन्छ एउटा उशृङ्खल समाज बनाउने भन्नेतिर चाहिँ होइन, त्यसलाई नियन्त्रित ढङ्गले कसरी बनाउने होइन, त्यसलाई एउटा कुनै जोन निर्धारण गर्ने, कुनै ठाउँ निर्धारण गर्ने, त्यहाँको व्यवसाय गर्ने केही मापदण्डहरू सेट गर्ने, त्यसलाई कन्टिन्युस रेगुलेसनमा राख्ने, के भन्छ त्यसलाई अनुगमनमा र नियन्त्रणमा राखेर नियन्त्रित तरिकाले चाहिँ व्यवसायहरू गर्न दिनुपर्छ। तर जसरी अभिव्यक्ति प्रस्तुत गरियो त्यो चाहिँ अलि एकदम भद्दा किसिमको उशृङ्खल बनाउने, समाजलाई महिलालाई लक्षित गर्ने किसिमको, त्यसलाई त्यसो गर्दाखेरि समाजको सभ्यतालाई नै भङ्ग हुने गरिकन बिजनेस गर्नु हुँदैन।
महिलालाई पनि लक्षित गरियो
तर सुसंस्कृत समाज बनाउँदै हामीले भनौँ न अब प्रविधिसँग जोड्दै कमर्सियलाइज गर्नेतिर चाहिँ जानुपर्छ सन्तुलित तरिकाले।
भनेको महिलाहरूलाई चाहिँ एजुकेसनमा सपोर्ट गर्ने, एजुकेसनमा चाहिँ सपोर्ट गर्ने, अपर्च्युनिटीहरूमा चाहिँ सपोर्ट गर्दै जाने हो कि अब यसरी चाहिँ यौन व्यवसायमा जाऊ भनेर?
एकदमै होइन, यो भनौँ न यो पुरुष सत्तात्मक के भन्छ यो पितृसत्तात्मक सोचबाट हामी माथि उठेर महिलाहरूलाई चाहिँ पहिला चाहिँ हामीले देशमा भएका 51% भन्दा बढी महिलाहरूलाई हामीले साँच्चै नै हामीले शिक्षामा पहुँच दिएका छौँ कि छैनौँ, सुनिश्चित तरिकाले अधिकारमा पहुँच छ कि छैन, समावेशिताको कुरा 33% जुन सुनिश्चितता भनेको छ सहभागिता, तर त्यो नै सुनिश्चित छ भने हक अधिकारकै कुरामा लडाइँ भइरहेको छ। अनि यहाँ चाहिँ महिलाहरूलाई यौन व्यवसायतिर ढकाल्न खोज्नु भनेको त अझै यो एउटा एकदमै एकदम यो समाजलाई डिमोटिभेट गराउने किसिमको काम हो भनेर भन्छु म चाहिँ।
अझ मोटिभेसन गर्ने तरिकाको मोटिभेट, त्यसमा तपाईँको सहमति छैन।
सन्तुलित तरिकाले यो हामी जस्तो एउटा सभ्य समाज परिकल्पना गर्ने मान्छेहरूले सहमति दिनु पनि हुँदैन यस्तो कुरामा।
जस्तो नि डाक्टर साहब, अहिले मुलुक जियोपोलिटिक्समा एउटा गम्भीर मोडमा पुगिसकेको अवस्था हो।
अहिले त तपाईँको भनौँ न अझै हामीले त भनौँ न एउटा विवश भएर बाध्यताका कारणले चाहिँ त्यस्ता व्यवसायमा पुग्नुभएका महिलाहरूको सहारा बनिदिनु पर्नेछ, आवाज बनिदिनु पर्नेछ। उनीहरूका कथा व्यथालाई चाहिँ बुझेर उनीहरूलाई के गरेर चाहिँ सहज गराउन सकिन्छ, एउटा सभ्य व्यवसायमा उहाँहरूले इच्छा गर्नुभए अनुसारको व्यवसायमा कसरी लैजान सकिन्छ, त्योतर्फ पो हामीले होमवर्क गर्नुपर्ने हो। म केही नेपालमै केही क्षेत्रहरू मैले नाम लिन चाहिनँ, त्यस्ता क्षेत्रहरूमा म रातिको समयमा एउटा अनुगमनको लागि गएको थिएँ। म आफैले एउटा सांसद भएर र त्यही व्यवसाय गरिराख्नुभएका केही महिला केही साथीहरूसँग भनौँ न त्यही वर्गका LGBTQ साथसाथै महिला साथीहरूसँग पनि मैले छोटो एउटा भेटघाट गरेको थिएँ। उहाँहरूको कुरा सुनेको थिएँ। अधिकांश रहरले जानुभएको छैन, बाध्यताका कारणले फसेर केही मुद्दाहरूमा फसेर, कसैले फसाएर अथवा कुनै बाध्यताका कारण भनौँ न रोजगारी नपाएको कारण भनौँ न एउटा विवश भएर त्यो स्थितिमा पुग्दै गर्दा यो समाजले यो सरकारले त उनीहरूको अभिभावकत्व लिएर अभिभावक बनिदिनु पर्ने अवस्थामा चाहिँ यसरी अभिव्यक्ति आउनु आफैमा दुःखद हो भन्छु।
त्यो एउटा कम्पल्सन क्रिएट भएको छ। ए तपाईँले त्यस्तो महिलाहरूलाई पनि भेटेर प्रत्यक्ष उहाँको समस्या अवस्था पनि बुझ्नुभयो,
मैले उहाँहरूसँग भेटघाट गरेँ, रातिको समयमा पुगेको थिएँ, उहाँहरूसँग छलफल गरेँ मजाले। उहाँहरू चाहिँ अचम्मित पनि हुनुभएको थियो, यसरी हामीलाई कसैले पनि आएर भेटेर यसरी सोधखोज गर्नुभएको थिएन, आउनुभयो भनेर।
खुसी पनि भयो होला नि,
हो, तर उहाँहरूको लागि लड्नुपर्ने एकदमै धेरै कामहरू छ कि गर्नुपर्ने। हजुर छैन।
त्यो चाहिँ अहिले भएको छैन। डाक्टर साहब, अहिले अब अलिकति मैले पोलिटिकल नै फेरि कुरामा ल्याएँ र सोसियल कुराहरू पनि भयो एक किसिमले होइन। जस्तो अहिलेको जियो पोलिटिक्स एकदमै ध्रुवीकृत अथवा दुई पक्ष जस्तो क्या, गणतन्त्रवादी अथवा राजावादी, राष्ट्रवादी। यो गएको 25 गते जसरी पोखराबाट चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह एयरपोर्टमा आउनुभयो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, जसरी त्यहाँनिर चाहिँ उहाँका समर्थकहरूले जसरी निर्मल निवास पुर्यायो। अहिले विदेशी च्यानलहरूमा पनि अहिले यो विषय बहसको विषय बन्यो, के मोनार्की चाहिँ नेपालमा आउन लागेको, कि साँच्चै गणतन्त्रमा ड्राइभ गर्ने ड्राइभरहरू, ड्राइभिङ सिटमा बस्नेहरूले चाहिँ गडबडै गरेको हुन् भन्ने अहिले एकदमै व्यापक चाहिँ बहस चाहिँ अहिले विदेशी च्यानलहरूमा पनि देखिन थालिरहेछ। तपाईँलाई के लाग्छ, अहिले यो सहज परिस्थिति छ नेपालको जियो पोलिटिक्स या अलिकति गम्भीर मोडमै पुगिरहेछ?
एउटा कुरा हामी के स्पष्ट हुन जरुरी छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै यो पुरातनवादी सोच भएका र अहिलेको व्यवस्था हाँकिरहेकाहरूले सही ढङ्गले सुसंस्कृत तरिकाले एउटा भनौँ न सुशासन ल्याउन नसकेको कारणले, भ्रष्टाचारमा लिप्त भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको हो नि त। जति पनि वैकल्पिक राजनैतिक दलहरू जन्मिएका छन्, स्वतन्त्र उम्मेदवारहरू भएर आए, उनीहरू भनेको एउटा रिभोल्युसन हो, क्रान्ति हो आफैमा होइन। र हिजोको दिनमा जुन जनताहरू सडकमा ओर्लिएका थिए हजारौँको सङ्ख्यामा रातिको समयमा पनि, त्यो भनेको आक्रोश चाहिँ सडकमा पोखिएको हो। त्यो आक्रोश भनेको राजा ल्याउनको लागि आएका होइनन्। म के भन्छु भने अहिलेको यो व्यवस्थालाई थाङथिलो बनाएको होइन, एउटा भनौँ न एउटा प्वाल प्वाल बनाएको, एउटा ग्रसित बनाएको स्थितिमा पुर्याउने राजाहरू फाल्नको लागि चाहिँ आएका हुन् के सडकमा भनेको।
ए छोटे राजाहरू फाल्नको लागि
एक्ज्याक्टली जुन धेरैवटा राजा भएन, जनता त एउटा राजासँगको हिजोको निरङ्कुश एउटा समाजसँग आजित भएर जनताले नै फालेको जुन मोनार्किजमलाई फेरि इस्ट्याब्लिस गर्नको लागि जनता यसरी सडकमा उर्लिन पर्ने अवस्थै छैन नि। तर किन त्यो अवस्था आयो भन्दाखेरि जनताले के सोचेका थिए, हामीले जिताएको प्रतिनिधि जनताको प्रतिनिधि भनेको जनताको आवाज बोल्छ भन्ने सोचेका थिए। तर उनीहरूले उनीहरूमा पनि राजा झलक, एउटा राणाकालीन सोचकै झलक पाएपछि यिनीहरूलाई पनि फाल्नपर्छ, यिनीहरूबाट अब देश बन्दैन, अब नयाँ आउनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ, जनताबाटै प्रत्यक्ष निर्वाचित अझै कार्यकारी प्रधानमन्त्री ल्याउन पर्छ होइन, जनताको चाहिँ नेताले चाहिँ राज्य चलाउनु पर्छ भनेर चाहिँ जनता सडकमा आएका हुन्।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अहिले direct elected prime minister executive,
हो, अहिले होइन, हामीले स्थापना कालदेखि नै जब असार 7 गते 2079 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो, तपाईँले हाम्रो त्यो 7वटा बुँदा जुन हामीले जनता समक्ष राखेका थियौँ त्यसको एउटा मुख्य बुँदा नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था ल्याउने भनेर हामीले लेखेका छौँ।
अहिले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अहिले पूर्व राजाको समूहसँग पनि वार्तालाप संवादहरू चाहिँ गरिरहेछ भन्ने कुरा आइरहेछ। तपाईँहरूको केही कुराकानीहरू सरसल्लाह त्यस्तो केही त भएको छैन?
छैन, त्यो जानकारीमा छैन।
त्यो छैन। तर तपाईँहरूले चाहिँ हिजो
होइन, म त केन्द्रीय सदस्य हो नि होइन, हाम्रो छलफल भइरहेको हुन्छ, त्यस्तो छैन।
केन्द्रीय सदस्य बैठक कहिले बस्छ? बैठक बस्ने सचिवालयले निर्णय गरिसकेको छ।
चाँडै बस्छ, आएको छैन जानकारीमा।
भनेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जुन तपाईँहरू जलेश्वर बैठकमा जुन निर्णय गर्नुभएको थियो त्यो निर्णयमा नै तपाईँहरू चाहिँ हुनुहुन्छ।
कुन निर्णय?
जस्तो गणतन्त्रको पक्षमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्ने,
होइन, हामीले त स्पष्ट रूपले प्रस्तावना राखि नै सकेका छौँ नि होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेका छौँ। र अहिलेको जुन सङ्घीयता जुन छ यो तीन तहको, त्यसको प्रदेश संरचना एकदमै चर्को भड्किलो, जनताले थाम्न नसक्ने, जनतामाथि नै यो शासन लाद्ने, कर लाद्ने, तर जनताले भर पर्न नसक्ने किसिमको भएको कारणले यसलाई परिमार्जित गर्न जरुरी छ। अब यो प्रदेशलाई कम्प्लिटली हटाउने हो कि यसलाई परिष्कृत बनाउने हो कि यसलाई सानो बनाउने हो होइन, प्रदेश सभा नै हटाएर तपाईँको यो प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री मात्र राख्ने हो कि होइन, के गर्ने हो भन्ने कुरा होमवर्क गर्न बाँकी छ। तर यसलाई चाहिँ एकदमै चेन्ज गर्न आवश्यकै छ।
जस्तो अहिले जस्तो रवि लामिछाने तपाईँको पार्टी सभापतिको कुरा गर्दा उहाँले आफ्नो मुद्दाको विषयमा चाहिँ बोल्न मिल्दैन सामान्यतया, किनभने त्यो विचाराधीन अवस्थामा होला, त्यो एउटा पार्ट होला। तर अहिलेको जुन किसिमको समस्या एकपछि अर्को गर्दै आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ अथवा रवि लामिछाने भनेको चाहिँ यो अहिलेका विकृति विसङ्गति जब समस्या आउँछ होइन, त्यसमा चाहिँ नै खबरदारी पहरेदारी गर्ने भनेर नै तपाईँहरूको चाहिँ आइडेन्टिटी बनाएको छ। त अहिले रवि लामिछानेले कुनै पनि विषयमा बोलिरहनु भएको छैन, अनि उहाँ चाहिँ थाक्नु भएको हो कि तपाईँहरूका पार्टी सभापति बोल्न मन नलागेको हो कि, या तपाईँहरूले नै पार्टी सभापति अहिले नबोल्नु भनेर तपाईँहरूले नै त्यो खालको सल्लाह दिनुभएको हो कि, खोजिरहेछन् क्या मिडियामा अहिले?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका एक एक केन्द्रीय सदस्य र सांसदहरूले बोलेको भनेकै रवि लामिछानेज्यूले बोल्नुभएको हो नि त होइन, त्यो भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी बोलेको हो नि त। अहिले जो उहाँले मुद्दामा केन्द्रित हुनुहुन्छ, होमवर्क गरिराख्नु भएको छ, मास्टर प्लानहरू बनाउँदैछौँ, 84मा कसरी बहुमत ल्याउने भन्ने विषयमा छलफल गरिरहेको छ। थाहा छैन भोलि मध्यावधिमा जाने स्थिति आउला जस्तो छ देशमा होइन, त्यसको तयारी गर्नुपर्ने छ होइन।
नहोला पनि भन्न सकिँदैन। हो।
त्यस्ता किसिमका तयारीहरूमा जियोपोलिटिक्सको कुराहरू छ, विभिन्न कुराहरू छ। हामीले लिडरलाई चाहिँ अब भनौँ न सुरक्षित राखेर उहाँले गर्नुपर्ने होमवर्क गरिराख्नु भएको छ। हामी उहाँसँग निरन्तर सम्पर्कमा भेटघाटमा छौँ र उहाँ चाँडै नै अभियानहरूमा पनि यहाँहरूले देख्न पाउनुहुनेछ।
अब अन्य प्रश्न, अहिले विद्यार्थीहरूको यो इलेक्सन भएको छैन युनियनहरूको, के छ अहिले उहाँहरूको गतिविधि हेर्दाखेरि कस्तो खालको स्कुलिङ देखिरहनु भएको छ स्टुडेन्टहरूको?
आज भर्खर मात्रै हामीले यो हाम्रो शिक्षा स्वास्थ्य संसदीय समितिमा विद्यालय शिक्षा विधेयकको संशोधनमाथि दफावार छलफल सुरु गरेका छौँ होइन। शिक्षा भन्ने बित्तिकै हामीले कस्तो समाज बनाउने, हामीले कस्तो नागरिक बनाउने, नागरिकलाई बच्चाको भनौँ न स्कुल जाने अवस्थादेखि प्रारम्भिक बाल विकासको जुन प्रारम्भिक शिक्षा हुन्छ, बाल विकास शिक्षा, त्यहाँको त्यो सुरुवाती चरणदेखि नै हामीले कस्तो किसिमको उसलाई व्यवहारिक शिक्षा, नैतिक शिक्षा, सिपमूलक शिक्षाहरू दिँदै दिँदै गएर भोलि गएर कस्तो खालको नागरिक बनाउने भन्ने कुरा चाहिँ शिक्षाले निर्धारण गर्ने हो नि त। अब अहिले हामीले त्यही भएर अहिले हामीले एकदमै यसमा गहन तरिकाले दफावार छलफल मात्र होइन कि हामीले सातैवटा प्रदेशमा गएर विभिन्न विद्यालयहरू भ्रमण गरेर त्यहाँको स्थिति बुझेर अब कसरी परिष्कृत बनाउन सकिन्छ भन्ने होमवर्क गरिरहेछौँ। अब पनि हामीले उत्पादन गर्ने विद्यार्थीहरूलाई चाहिँ के सिकाउनु भएन भने शिक्षक कुट्नु गलत हो, सिकाउनु पर्यो होइन, तालाबन्दी विद्यालयमा गर्नु गलत हो भनेर सिकाउनु पर्यो, टायर बाल्नु हुँदैन, आग लगाउनु हुँदैन भनेर सिकाउनु पर्यो र स्वतन्त्र विद्यार्थी युनियन भनेको स्वतन्त्र हुनपर्छ भनेर पनि त सिकाउनु पर्यो। त्यो मात्र होइन, जुन जुन विद्यालयमा गएका विद्यार्थीहरू नै ठुलो हुँदै गएर युनिभर्सिटी लेभलमा पुग्दै गर्दाखेरि उनीहरू स्वतन्त्र विद्यार्थी युनियनमा फेरि निर्वाचनमा भाग लिन जान्छन्। त्यो गर्दै गर्दाखेरि कस्ता खालका नेता उत्पादन गर्ने, भोलि गएर तिनै नेताले गएर सांसद हुने हो, मन्त्री हुने हो, देश हाँक्ने हो, प्रधानमन्त्री हुने हो भनेको त्यहाँ स्कुलिङ लेभलदेखि नै हामीले चाहिँ प्रपर एजुकेसन एउटा नैतिक व्यवहारिक सिपमूलक तरिकाले लैजानुपर्छ। र म सोबियुमा जुन जति पनि उम्मेदवारहरू हुनुहुन्छ, अहिले सायद निर्वाचन पनि भइरहेको छ होइन, उहाँहरूलाई म शुभकामना दिन चाहन्छु र म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने स्वतन्त्र विद्यार्थी युनियन भइसकेपछि स्वतन्त्र भइदिनुहोस्। कुनै पनि दलको झन्डा वा झोला बोकेर तपाईँहरू सधैँ कार्यकर्ता मात्र नहुनुहोस्, तपाईँहरू आफैमा नेता हुनुहुन्छ, विद्यार्थीको नेता हुनुहुन्छ, विद्यार्थीको हक अधिकारको मुद्दाहरू उठाउनुहोस्। जस्तै विश्वविद्यालयहरूमा के विद्यार्थीहरूको लागि आवासको कुराहरू आउँछ, होस्टेलहरूको कुराहरू आउँछ, क्यान्टिनहरूको कुराहरू आउँछ, पाठ्यक्रममा भएका विषयवस्तुहरूको आउँछ, प्रयोगात्मक शिक्षाको कुरा आउँछ, पार्ट टाइम जबको कुराहरू आउँछ। बिहान मर्निङ सिफ्ट काम गर्नुहुन्छ भने तपाईँले दिउँसोभरि जब गर्न पाउनु पर्यो, तपाईँको युनिभर्सिटीले तपाईँको लागि इन्टर्नसिप दिनु पर्यो, जबहरू क्रिएट गर्नु पर्यो, पार्ट टाइम जब हो। यस्ता यस्ता विषयहरूमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनले विषयहरू उठाउनुपर्छ र हामी पनि साथ दिन तयार छौँ र शुभकामना भन्न चाहन्छु।
हस्, thank you ma'am, thank you.
हस्, नमस्कार।